जय मसीह।
गाईघाट मण्डलीका सम्पूर्ण प्रभुको प्रियजनहरूलाई हाम्रो बुढो पास्टर, बुढी पास्टरनीको तर्फबाट जय मसीह।
जय मसीह।
अनि हाम्रो इच्छा उद्देश्य प्रभुको दोस्रो आगमनको पर्खाइको जीवन, ठिक जीवनशैलीहरू चाहिँ हामीले ठिक प्रस्तुत गरिरहनु पर्दछ। त्यसैको लागि आज तपाईँहरूको वर्षौँ दिनको प्रभुको सम्झना भेटी खुत्रुकेको कार्यक्रमको वचन हाम्रो पास्टरनी आमाले अनि बोल्दै हुनुहुन्छ। अनि सबैलाई आशिष मिलेको होस् र हामीलाई पनि त्यो उत्साहले यहाँनिर आनन्दित हामी बन्ने क्रममा हामी आशा गर्दछौँ। सबैलाई परमेश्वरले आशिष गरून् र त्यहाँ सम्पूर्णलाई नै, त्यहाँ उपस्थित नहुनेहरूलाई पनि सुनाइदिनु होला। हाम्रो जय मसीह। अरू बाँकी समय हाम्रो पास्टरनी आमा यो कार्यक्रमको वक्ताज्यूलाई म दिँदैछु र उहाँलाई यो समय दिनुभएको लागि म धन्यवाद दिन्छु। सबैलाई धन्यवाद छ। जय मसीह।
ल त, तपाईँहरूसँग यो धेरै समयको बादमा तपाईँहरूको माझमा उपस्थित भइकन बोल्नु पाउँदा म आज खुसी छु। अनि यो आजको वचन चाहिँ हामी खुत्रुकेहरूको बारेमा बोल्नु लागेको छौँ र त्यो मात्रै नभएर अरू पनि कुनै कुनै भागहरू हामी बोल्नेछौँ। यसमा हामीलाई परमेश्वरले आशिष दिएको हुन् र तपाईँहरूलाई पनि यी वचनहरूले आशिषमय मिलेको हुन्। म पहिले सुरु चाहिँ अलिकति यहाँ येशूले 5000लाई खुवाउनु भएको बारेमा बोल्दै लान्छु, त्यहाँदेखि म सुरु गर्छु है खुत्रुकेको बारेमा। हस्, यहाँ मैले पढ्नु लागेको छु मत्ती 14को 13देखि म 21सम्म पढेर तपाईँहरूको माझमा राख्दछु। यहाँ यसरी भनेको छ, येशूले सुन्नुभयो भन्ने यहाँ अलिकति माथि सिरानमा छ। यो चाहिँ यूहन्नाको शिर काटेको बारेमा चेलाहरूले सुनाएर येशूले सुन्नुभएर उहाँ चाहिँ तिबेरियस पारिपट्टि किनारमा जानुभएको भन्ने यहाँ बताएको छ मासतिर। 13देखि, जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढेर त्यहाँबाट अलगै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्याउनुभयो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई तिथ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरूले यसो भन्दै उहाँ कहाँ आए, "यो निर्जल ठाउँ छ र दिन ढल्किसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्।" तर येशूले तिनीहरूलाई भन्नुभयो, "यिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खानु देऊ।" तिनीहरूले उहाँलाई भने, "यहाँ हामीहरूसित पाँच रोटी र दुई माछा मात्र छ।" तब येशूले भन्नुभयो, "ती मकहाँ ल्याऊ।" उहाँले भिडहरूलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती पाँच रोटी र दुई माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालो उठाए।
स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। यो मैले यसरी भनेको छु कि परमेश्वरको अगाडि असम्भव केही पनि हुँदैन। यहाँ चेलाहरूले येशू प्रभुलाई पछ्याइराखेको छ। अनि त्यहाँ भिड पनि एकदम धेरै छ, 5000 भनेपछि त्यो त पुरुषहरू मात्रै थियो, तर धेरैजना अरूहरू पनि छ। र रात परिसक्यो, अब यिनीहरूलाई बिदा दिउँ भनेर चेलाहरूले भन्दाखेरि येशू प्रभुले भन्नुभयो, होइन, यिनीहरूलाई जानु आवश्यक छैन, तर यिनीहरूलाई तिमीहरूले नै खुवाउनु पर्छ। तब अनि एउटा मान्छेले भन्यो यहाँ एउटा विद्यार्थीसँग, पाँच रोटी र दुई माछा छ। अनि प्रभुले भन्नुभयो, ल्याऊ यो यहाँ मकहाँ। अनि ल्याएर दिएपछि त्यहाँ चौरीमा बस्ने अनुमति दिनुभयो, बस्नु लगाए। अनि त्यहाँ बाँडिदियो। अब त्यति बेलासम्म मानिसहरूले के सोचिराखेको थियो होला उनीहरूको हृदयमा, अब यति रोटीले यत्रो मान्छेलाई कसरी पुग्छ होला भन्ने उनीहरूले सोचेको थियो होला। किनभने मानिसहरू हामी कति शरीरमा हुन्छौँ, बुझ्नु सकेको हुँदैनौँ। तिनीहरू त झन् त्यो समयमा त पवित्र आत्मा पनि पाएको थिएन। जबसम्म येशूलाई ग्रहण गरेको हुँदैन, तबसम्म पवित्र आत्माको भागी पनि मान्छे बनेको हुँदैन। र उनीहरूलाई डर थियो होला, यतिले कसरी पुग्छ भनेर उनीहरू डराएको थियो होला। तर भरे बस्नु लगाएर बाँड्नु थालेपछि उनीहरूको ढाकीको रोटी सकिएन। अनि त्यहाँ 5000लाई बढ्तै, 5000 भन्दा बढ्तैलाई दिएर पनि सकिएन। र भरे अझै पाँच रोटीदेखि सुरु गरेको अझै खाएर उब्रिएपछि झन् 12 टोकरी उठाएको छ भनेर हामी सुन्छौँ, देख्छौँ। अनि विशेष गरी हामीलाई चाहिँ जुनै ठाउँमा पनि, जुनै समयमा पनि परमेश्वरको आशिष हुनु पर्दो रहेछ। म यसरी बुझ्छु, यो पढ्दै गर्दाखेरि तपाईँहरूले पनि कतिचोटि यो पाँच रोटी दुई माछाको बारेमा पढ्नुभएको, सुन्नुभएको छ, होइन? तर हामी यसरी भन्छौँ मात्रै, सुन्छौँ मात्रै, तर हामीले यसरी पढेको घरिमा स्वर्गतिर हेरेर क्या हाम्रो परमेश्वरसँग हामीले सहायता मागेको छौँ? हामी कतिचोटि चाहिँ हामी आफैले ढाक्नु, छोप्नु, पुर्‍याउनु खोज्छौँ, तर हामीलाई सिकाएको जस्तो हामी कतिचोटि गरेको हुँदैनौँ। अनि एक त हामीमा त्यो विश्वास पनि हुनु सक्दैन, अनि हो कि भन्ने जस्तो हुन्छ, तर विश्वासमा गरेपछि त्यो चाहिँ हुँदो रहेछ। अनि त्यहाँ चेलाहरू अतालिँदै थियो, यिनीहरूलाई रात पर्‍यो, बिदा दिउँ, गाउँमा जाओस्, बास बसोस् भन्ने, खाओस् किनेर भन्ने उनीहरूको विचार थियो। हामी मानिसमा चाहिँ यस्तै विचार हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, होइन, उनीहरूलाई अब अहिले जाने आपत्ति छैन, तिमीहरूले नै खुवाऊ भन्नुभयो। अनि कति सजिलो पनि भयो, होइन? गाउँ गाउँ गएको भए कति दुःख हुन्थ्यो होला, पाउँथ्यो पाउँथेन होला। तर त्यहाँ येशूले त्यसो भन्नुभयो, अनि ठ्याक्कै त्यहीँ बस्यो। अनि त्यही पाँच रोटी र दुई माछाले चाहिँ तिनीहरूलाई एकदम भरिपुरी पुग्यो। उहाँले यसरी स्वर्गतिर हेरेर प्रार्थना गर्नुभयो। अनि त्यसरी नै हामीले चाहिँ स्वर्गको पितालाई हामीले उहाँलाई हेरेर हामी प्रार्थना गर्नुपर्दछ, उहाँलाई हामीले माग्नु पर्दछ। र अब हाम्रो अब यो गाईघाट चर्चमा तपाईँहरूले अब खुत्रुके कार्यक्रम गर्नु लाग्नुभएको छ। अनि हामीले साँच्ची नै यो वर्ष दिनमा यसरी राखेर खुत्रुके फोर्ने काम गर्‍यौँ, किनभने यो मैले नै त्यहाँ बस्दाखेरि सुरु गरेँ। 53 सालदेखिको गरेको रहेछौँ, यहाँ हिसाब गर्दाखेरि। र आजसम्म यो कायम रहेको छ। मलाई खुसी लाग्छ। म यहाँ आएर पनि 1-2 साल चाहिँ मैले यहाँ गर्नु सकिनँ, त्यहाँनिर गरेँ। तपाईँहरूले त्यहाँ गर्दै हुनुहुन्छ, सालको साल म सुन्दैछु, देख्दैछु, अनि मलाई साह्रो खुसी लाग्छ। अनि विशेष गरी म के पनि भन्नु चाहन्छु भने, हामीहरूले जुन कामहरू गर्नु सुरु गरेको, त्यसलाई अझै हामीले के गर्नुपर्छ भने कायम राख्दै, बढाउँदै लानुपर्ने हुन्छ, होइन? म त लान्न, म राख्दिनँ, म गर्दिनँ भनेर हामी घट्नु चाहिँ होइन, तर हामी बढ्नु राम्रो हुन्छ। धेरै वा थोरै जे होस्, हामीले वर्ष दिनमा एकचोटि यो कार्यक्रम गरेको राम्रो छ। दिदीबहिनीहरू, हामीले वर्ष दिनमा एकचोटि यो कार्यक्रम, रमाइलो कार्यक्रम गर्नु राम्रो लाग्छ। अझै दाजुभाइ दिदीबहिनीहरू मिलेर यसरी वर्ष दिनमा यो काम गर्नुहुन्छ, राम्रो छ। अझै हुनसक्छ भने आफ्नो आफ्नो आफन्त छिमेकीहरूलाई पनि, तपाईँहरूले साथीहरूलाई पनि ल्याएर यो कार्यक्रममा बस्नु, सुनाउनु राम्रो हो। हाम्रो जुनै कार्यक्रम गर्दा पनि हाम्रो चाहिँ एउटा सुसमाचार हो। अनि तपाईँहरूले यसरी गर्दै हुनुहुन्छ, मलाई साह्रो खुसी लागेको छ र म पनि यहाँबाट तपाईँहरूसँग सहभागी नै छु। अनि हामी यसरी गरौँ, हाम्रो धेरै वा थोरै जेसुकै होस् हाम्रो खुत्रुकेमा, तर हामी स्वर्गीय पितालाई धन्यवाद दियौँ। धन्यवाद दिएर यो कार्यक्रमहरू हामी गर्ने गरौँ र राम्रो हुनेछ। अनि यो बाटोको चाहिँ हामीले चाहिँ भेला गरेर हामीले जे पनि दसौँ, भेटीहरू, जे कुरो पनि हामी प्रभुलाई दिन्छौँ, मुठीदान इत्यादि कुरो, तर युनहरू दिएर उहाँलाई हामीले धनी तुल्याउनु खोजेको होइन, तर हामीले चाहिँ आशिष माग्ने अनि उहाँलाई आदर गरेको है, आदर गरेको। अनि हामीले परमेश्वरलाई दसौँ दिएर, भेटीहरू दिएर, खुसी इच्छा दानहरू दिएर उहाँलाई धनी बनाएको होइन, तर हामीले उहाँलाई आदर गरेको। अनि हामीले आदर गर्नुपर्दछ। र म के पनि भन्छु भनेदेखि त्यो खुत्रुकेबाट हामीले जम्मा गरेर त्यसकैबाट त्यो कार्यक्रमहरू पनि गर्ने, गराउने, अनि उब्रेकोमा फेरि हामीले त्यसरी हामीले राख्न सक्छौँ ब्याङ्कमा, अनि अथवा त्यहाँ केमा राख्दै हुनुहुन्छ तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि फेरि पछि केही कार्यक्रमहरूमा चलाउनुलाई त्यो सहयोग पुग्छ। र हामीले यसरी परमेश्वरलाई दिएको होइन, तर हामीले लिएको। अनि अब दसौँ बारेमा त झन् साह्रो बाइबलमा नियमै छ, त्यो चाहिँ दिनै पर्ने हुन्छ, तर अरू चाहिँ हाम्रो खुसीको दानहरू हो, इच्छा भेटीहरू। र दसौँ चाहिँ हामीले उहाँलाई दिनै पर्छ र त्योबाट पनि हाम्रो कामहरू चल्छ। अब त्यहाँ छ होला कति नानीहरू पढाउनेहरू, यता त्यता अब काम गर्नेहरू, उनीहरूलाई पनि हामीले त्यो दिएर उहाँलाई पुर्याएको होइन, तर यो चाहिँ एउटा आदर गरेको हो, हामीले आदर गरेको हो। अनि हामीले घट्नुभन्दा बरु बढ्नु राम्रो हुन्छ। यो तपाईँहरूले कायमै राख्नुहोस्। यहाँ बेलायतमा के गर्छ भनेदेखिको यो घट्नु र बढ्नुभन्दा काम गर्नेहरूको, ज्यालादारीहरूको के गर्छ, वर्षमा उनीहरूले चाहिँ कति महिनामा 50 पैसा थपिदिन्छ भन्छ, अनि मेरो तलब बढेको छ भन्छ, अनि कति भन्दा 50 पैसा भन्छ, होइन, 50 पेनी। अनि त्यो घट्नुभन्दा बढ्नु राम्रो क्या, त्यति भए पनि बढेको क्या। अनि वर्ष दिनमा त त्यो पनि निकै भइहाल्छ होइन, 50 पैसा। त्यस्तै तपाईँ हामीले पनि घटेर होइन बढेर दिनु नै हामीलाई राम्रो छ। अनि जति तलब खानेहरूको तलब बढ्छ त्यतिबाट हामीले पनि तलबमा बढाएरै दशांश दियौँ भने झन् राम्रो हुन्छ। 50 पैसा नै थपेर किन नदिउँ, तर घट्नु होइन बढ्नु चाहिँ राम्रो रहेछ। अनि हामीलाई पनि परमेश्वरले घट्नु होइन बढाउनु आयु थपिदिनु भएको छ र हामी यसरी रहन सकेको छौँ अनि उहाँलाई धन्यवाद दिन सकेको छौँ। विशेष गरी हामीले यो खुत्रुकेको कार्यक्रम गर्नु चाहिँ खास गरी हामीले त्यहाँ छैन है, बाइबलमा यसरी राखेर दिनुपर्छ भन्ने नियम छैन। यो चाहिँ पहिले हामीलाई निकै धेरै दुःख भयो, चर्चमा सबै कुरो गर्नु भ्याउनुको लागि पुगेन। त्यसै कारण हामी यसो गरौँ है भनेर दिदीबहिनीहरूले यो गरेर अनि गर्ने गऱ्यौँ। साँच्ची नै आजसम्म घटेको छैन, बढेर गएको छ। नियम हामीले राखेको नियम पुरा गर्दै लानुभएको छ, मलाई खुसी लागेको छ। अनि हामीले चाहिँ परमेश्वरलाई दिनुभन्दा पनि हामीले चाहिँ उहाँलाई विश्वास गरेर धन्यवाद दिनु राम्रो है। मैले यति दिएको उति दिएको छु भन्नुभन्दा पनि विशेष गरी उहाँलाई सम्झेर धन्यवाद दिनु राम्रो। येशू प्रभुले त्यो जो बालकको रोटीबाट कति धेरै अनि त्यहाँ आशिष भएको हामी देख्छौँ। अनि अर्को त यो पनि छ, एलियाको समयमा एउटा विधुले के भनेको छ, एलियाले रोटी मलाई ल्याइदेऊ भन्दा मसँग अलिकति पिठो र ढुङ्ग्रोमा अलिकति तेल मात्रै छ, हामी मर्नुभन्दा अगाडि आमा छोराले केही खाउँ भनेर झिजामिजा दाउरा खोज्दैछु भनेर एलियालाई भन्यो त्यो विधुवा आइमाईले। तर एलियाले के भन्यो, पहिले मलाई सानो रोटी र पानी देऊ, ल्याइदेऊ भन्यो। अनि त्यहाँ कस्तो लाग्यो होला त्यो विधुवा मान्छेलाई, अब यति छ उहाँलाई पो दिनु अरे भनेर पनि सोच्यो होला। अनि पानी नपरेर कति दुःख छ पानी, अनि पानी पनि ल्याइदेऊ भन्यो। तर त्यो विधुवाले कति पनि झन्झट नमानिकन, गाह्रो नमानिकन पहिले एलियालाई लगिदियो। अनि एलियाले के भनेको थियो, जबसम्म प्रशस्तको अन्न पानी हुँदैन तबसम्म तिम्रो ढुङ्ग्रोमा तेल पनि सकिँदैन, तिम्रो आरीमा पिठो पनि सकिँदैन भन्यो। साँच्ची नै त्यस्तै नै भयो, होइन? त्यस्तै नै भयो। अनि हामीले पनि त्यसरी नै हामीले परमेश्वरलाई दिनुपर्ने भागहरू दियौँ भने हामीलाई पनि झन् आशिष हुन्छ। घट्नु होइन, अझै बढेर दिन्छौँ भने झन् साह्रो राम्रो हुन्छ है। म यहाँ बेलायतमा आउँदाखेरि पहिले 25 पाउन्ड मात्रै दशांश दिएको थिएँ प्रभुलाई, किनभने हामीले त्यति नै पाउँदै थियौँ हिसाब गरेर नि। त्यसरी यहाँ अलिकति, नेपालमा अलिकति यसरी बाँड्यौँ श्रीमान श्रीमतीले सल्लाह गरेर। अनि अहिले हामी नेपाल र यहाँ गरेर फेरि मैले चाहिँ यहाँ दिने गरेको छु। आज हामी 100 पाउन्डसम्म दिने भएको छौँ महिनामा। यसरी हामीलाई बढ्दै बढ्दै जानु नै परमेश्वरले हामीलाई दिनुभएको छ। हामीलाई वर्षमा, महिनामा कति? महिनामा हामीलाई 13 पाउन्ड थपिदिएको छ। यहाँको सरकारले घट्नु होइन बढ्नु, बढाउँदै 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 दिएको छ। धेरै होइन, थोरै थोरै बढाउँदै, थोरै भए पनि बढेकै राम्रो रहेछ। अनि हामी तपाईँ जहाँ छौँ, जुन कार्यमा छौँ, अनि जुन हाम्रो पेसा परिश्रमहरू छ, हामीले बढेरै दिनु राम्रो हुन्छ। अनि हामीलाई पनि बढाइदिनुहुन्छ, एकदम परमेश्वरले बढाइदिनुहुन्छ। हामीले यो विश्वास गर्नुपर्दछ। हाम्रो विश्वासको जीवन परमेश्वर चाहनुहुन्छ हामीलाई। अनि हामी सङ्गतिमा पनि निरन्तरता कायम दिनु राम्रो हुन्छ है। निरन्तर, निरन्तर। आज त म जान्न यो होइन, तर हामी निरन्तर मण्डलीले राखेको नियम अनुसार हामी सङ्गतिमा जानुपर्दछ। त्यहाँ सङ्गतिमा जानु त हामी त हाम्रो स्वर्गीय पितासँगको सङ्गति, स्वर्गीय राजासँगको सङ्गति। मान्छेहरूले यहाँ ठुलो मान्छेहरूसँग मिटिङमा बस्नु सहभागी पाउँदैन, होइन? जस्तो तस्तोले सहभागी पाउनु कत्रो ठुलो कुरो हुन्छ। त्यस्तै हामी त आज स्वर्गीय हाम्रो पितासँगको सङ्गति हो दिन साता सातामा। यो हामीले हिचकिच्याउनु हुँदैन, तर निरन्तर हामीले उहाँसँगको भेटघाट, उहाँसँगको सङ्गति, स्वर्गीय राजासँगको सङ्गति हामी निरन्तर गरिरहनु हामीलाई राम्रो हुन्छ। अनि एउटा भनाइ छ, तनले, मनले, धनले, जनले, होइन? अनि हामी जाने गर्‍यौँ भने जन पनि हामी धेरै देखा पर्छौँ। अनि तनले भन्छ, मनको तन पनि हामीले बढाउनुपर्छ, अनि मन पनि दिनुपर्छ, अनि धन पनि दिनुपर्छ। सबै कुरो हामी उहाँमा हामी दिने अनि जाने, होइन? अब तन, मन, धन, जन भनेको छ। हामी जानु गाह्रो मानेर गयौँ न भने हाम्रो जन घटी हुन्छ नि। आज मण्डलीमा कति हुनुभयो भन्दाखेरि यतिजना मात्रै थियौँ भन्छ, होइन? तर हामी सबै जाने गर्छौँ भने जन त्यहाँ धेरै देखिन्छ, होइन? यसै कारण हामीले सबै कुरोमा परमेश्वरको वचन अनुसार बुझेर गर्नु राम्रो कुरा हुन्छ। यो दिदीबहिनीहरूले गरिराख्नु भएको लागि म साह्रै खुसी छु। अनि यहाँ पनि हामी गर्नु थालेको छौँ, गर्दैछौँ। हामीले यसरी मण्डलीमा केही कामको लागि टेवा पुगोस् भनेर हामीले यसरी गरेको छौँ। यो राम्रो पनि हो। फेरि वर्ष दिनमा दिदीबहिनीहरूको यसरी वर्ष दिनमा एकचोटि कार्यक्रम राख्नु, रमाइलो गर्नु राम्रो कुरा लाग्छ मलाई। तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। दाजुभाइ दिदीबहिनीहरू सबै भेला भएर हाँस्ने मेलो गर्ने, होइन, खुसियाली गर्ने मेलो राम्रो हुन्छ। तर यो सबै कुरो गर्नुभन्दा अगाडि हाम्रो मन हृदय चाहिँ परमेश्वरलाई दिनुपर्दछ। जबसम्म हामीलाई आयु थपिदिएर राख्नुहुन्छ, तबसम्म हामीले यो गर्नु राम्रो हुन्छ। परमेश्वरले पनि आजसम्म हामीलाई आयु थपिदिनु भएको कारण हामी पनि बाँचिराखेको छौँ, तपाईँहरू पनि बाँचिराख्नु भएको छ। अनि उहाँले पनि हामीलाई घटाएको हामी मन पर्दैन नि, हामीलाई आयु थपिदिनु भएको छ। यसै कारण हाम्रो जीवनमा जे कुरो पनि घट्नु होइन, बढ्नु। जबसम्म हामी परमेश्वरले बचाएर बाँचिराख्छौँ, तबसम्म हामी पनि घट्नु होइन, तर सबै कुरो परमेश्वरमा तन, मन, धन, जनले बढेर उहाँसँगको सङ्गति कायम राख्नु राम्रो लाग्छ। अनि तपाईँहरू यति भनेपछि सबैले तपाईँहरूले बुझ्नु भएको छ। अनि मण्डलीमा हामीले ल्याउने कुराहरू पनि हामी ल्याउँछौँ। कसैले ल्या भन्नु पर्दैन, कसैले यो गर भन्नु पर्दैन। हामीले बाइबल पढेपछि बाइबलले हामीलाई सबै कुरो सिकाएको छ। सिकाउनु मात्रै होइन, उहाँले त हामीलाई आनन्द र हर्षितको मनहरू पनि दिन्छ। कहिलेकाहीँ धेरै उत्साहको मनहरू हामीलाई दिनुहुन्छ। यसै कारण उहाँसँग रहनु बडो आनन्दको कुरा हो। अनि म यो पनि भन्छु तपाईँहरूलाई, हामी काम गर्ने मान्छेहरू वा जे नै गरौँ न, तरै पनि हामीले समय, अलिकति समयलाई हामीले ख्याल गर्नुपर्दछ। काम गरेर गलेर थाकेर आएको हुन्छ, बरु हामीले छोटो प्रभुलाई धन्यवाद दियो भने त्यो कति राम्रो कुरा हुन्छ।
तर बसेर हामी मोबाइल हेर्नु थाल्यौँ भनेदेखिको भोक तिर्खा सबै हराउँछ, होइन? मोबाइलले त्यस्तो गराउँछ। तर मोबाइल नहेर्नु भनेको होइन, तर मोबाइल चाहिँ विशेष काम पर्दा मात्रै हेर्ने हो। म चाहिँ समाचार पनि त्यति म सुन्दिनँ, बरु वचन लगाउँछु अनि त्यहाँदेखिको मेरो आफ्नो काम गर्दै वचन सुन्छु। अनि हामीले वचन बाइबलमा, त्यो मोबाइलमा वचन आउँछ अनि वक्ताहरूले बोल्छ। हामीले कस्तो वचनको अर्थ नबुझेको पनि त्यहाँ पुरानो मान्छेहरूले, बुझ्ने मान्छेहरूले बुझाउँछ। त्यो अर्थ बुझ्नु नै कस्तो राम्रो कुरा, होइन? अनि अर्थ बुझेन भने हामी अर्थविहीनको हुन्छौँ। तर त्यहाँ त्यसरी हामी सुन्यौँ भने त्यहाँ हामी अर्थ बुझ्छौँ। हामीले गर्नु नसकेको, ढिटपन भएको पनि त्यहाँ बोलिदिएको हुन्छ। ल, अबदेखि चाहिँ म यो बुझेँ, अब म राम्रो गर्छु भन्ने हामीलाई त्यो पनि हुन्छ। यसै कारण हामीले चाहिँ बरु वचन सुन्नु, त्यो हाँस्ने कुराहरू, टिकटकहरू, यस्तो कुराहरू हेऱ्यो भनेदेखि हामीलाई के हुन्छ, हाम्रो हृदयमा सत्य कुराहरू होइन, व्यर्थको कुराहरू थुप्रिएको हुन्छ। अनि काम गर्दै त त्यस्तो कुराहरू सोचेको हुन्छ। र हामीले खास गरी मोबाइललाई चाहिँ त्यति ध्यान नदिनु, बरु बाइबल पढ्नु। तपाईँहरू बाइबल पढ्नु नै हुन्छ होला, मैले पहिले पनि भन्थेँ। अनि म चाहिँ नेपालमा बस्दाखेरि बाइबल दुईचोटि पढिसकेको थिएँ। एकचोटि चाहिँ 13 महिनामा सकेँ, एकचोटि चाहिँ 19 महिना लाग्यो। अनि यहाँ आएपछि पनि म पढ्दै नै छु। हजुरहरूले पनि बाइबल यसरी मेलैले पढिदिनु भयो भने कति राम्रो कुराहरू हो। अनि आशिष पनि मिल्छ, धेरै बुझ्दै पनि जान्छौँ। अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। खास गरी हामी उहाँसँग रहनु, बाइबल पढ्नु पनि उहाँसँगको सङ्गति हो, उहाँसँग रहनु, उहाँको वचनहरू बुझ्छौँ अनि झन् हामी गहिरिएर जान्छौँ। हस् त, मैले यतिसम्म तपाईँहरूको माझमा बोल्नु पाएँ। कति कुराहरू मैले तपाईँहरूको अगाडि बोल्नु जानिनँ, राख्नु सकिनँ होला, मलाई क्षमा गर्नुहोस्। र बाँकी समयमा अझै पनि बाँच्यो भने बोल्दै जाउँ, सङ्गति गर्दै जाउँ। आजको लागि म यति नैमा राख्छु। तपाईँहरू त्यहाँ मण्डलीको पास्टर, डिकन, एल्डर बाउहरू, दिदीबहिनीको अगुवा दिदीबहिनीहरू सबैलाई म जय मसीह भन्छु। आज म यति नै बोल्दैछु। ल, बाई।